प्रभु येशूले उहाँको चेलाहरु संसार परिवर्तन गर्नको लागि नियुक्त गर्नुभएको छ। तपाई र म अन्धकारको शक्तिलाई तोड्न र उहाँको राज्य स्थापना गर्नको लागि उहाँका योजनाका भाग हौं। संसारमा जानुअघि हामीले चाल्नुपर्ने केही कदमहरू छन्। यो खतरनाक तथा गाह्रो कार्य हुन सक्छ। यसै कारण हामी उपयुक्त तयारी बिना सुरु गर्न सक्दैनौं। प्रेरितको पुस्तक 2 अध्यायको 38 देखि 41 सम्म पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उहाँको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। प्रेरित 1:8 पदले भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। एक असल विश्वासीको रूपमा संसारमा तपाईले आफैलाई प्रस्तुत गरेको र साक्षी भएको प्रभु येशू चाहनुहुन्छ। वचनले मात्र होइन, तर असल कामहरू र परमेश्वरको शक्तिद्वारा बिरामीपन र दुष्ट आत्मामाथि विजयको अभ्यासद्वारा पनि। तर तयारी बिना यो गर्नु खतरनाक हुन सक्छ। यो संसार अझै पनि अन्धकारको मुनि छ। अन्धकारले लडाईँ गरी हामीलाई रोक्ने कोसिस गर्न सक्छ। त्यसैले हामीहरू आत्मिक लडाईँको निम्ति तयार भई बस्नुपर्छ। सबैभन्दा पहिला त हामी परिवर्तन हुनु जरुरी छ। यसको लागि हामीहरूले कम्तीमा पनि 7 महत्त्वपूर्ण कदमहरू चाल्नुपर्ने हुन्छ। पहिलो कदम, सही रूपमा बचाइनुपर्छ। तपाईले आफ्नो जीवन सम्पूर्ण रूपमा प्रभु येशूको स्वामित्वमा दिनुपर्छ। येशूलाई भरोसा गर्न सुरु गरी नयाँ गरी जन्मनुपर्छ। येशूले जे भन्नुभयो र गर्नुभयो त्यही भन्न र गर्न सुरु गर्नुपर्छ। तपाईको व्यक्तिगत जीवनमा भएको दुष्टको हरेक प्रभावलाई तोड्नुपर्छ। दोस्रो कदम, जति चाँडो बप्तिस्मा लिनुपर्छ। पानीमा डुबेर बप्तिस्मा लिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आत्मिकी दासत्वबाट र तपाईका विगतबाट आएका अन्य नकारात्मक आत्मिकी प्रभावहरूबाट तपाईलाई फुत्काउन यो आवश्यक हुन्छ। तेस्रो कदम, पवित्र आत्मामा बप्तिस्मा लिनुपर्छ। पवित्र आत्मा तपाईमा शक्तिका साथ आउनुहुन्छ। यो अलौकिक शक्तिले अरू मानिसहरूलाई परिवर्तन गर्न सहायता पुर्याउँछ। चौथो कदम, परमेश्वरको वचनमा भरोसा गर्न र प्रयोग गर्न सिक्नुपर्छ। पवित्र आत्मा जान्नुहुन्छ कि बाइबल अनन्तसम्म बाँधिएको परमेश्वरको वचन हो। उहाँ सत्यका आत्मा हुनुहुन्छ। वचनले तपाईलाई के सत्य हो र के गलत हो भनेर देखाउनेछ। पवित्र आत्माले नै के सत्य हो त्यसको निश्चयता दिनुहुनेछ। उहाँले जहिल्यै पनि परमेश्वरको वचनसँग सहकार्य गर्नुहुन्छ र सत्य भइरहेको छ भने उहाँले आफ्नो शक्ति पठाउनुहुन्छ। पाँचौं कदम, सत्य र आत्मिक आराधक बन्न सिक्नुपर्छ। येशूसँग जिउने जीवन भनेको आनन्दपूर्ण आराधनाको जीवन हो। आराधनाले स्वर्गको प्रभावलाई पृथ्वीमा ल्याउँछ। तपाईले गर्ने सबै काममा आराधना हुनुपर्छ। छैटौं कदम, ख्रीष्टमा भएको तपाईको नयाँ परिचयबाट जिउन सिक्नुपर्छ। यसको अर्थ यो हो कि तपाईले एक दास वा हारेको मान्छे जस्तो गरी व्यवहार नगर्नुहोस्। ख्रीष्ट विजयी हुनुहुन्छ र तपाई उहाँमा अझै बढ्ता विजयी हुनुहुन्छ। यो सत्यमा भरोसा गर्न सिक्नुहोस् र विजयी जीवन जिउन सिक्नुहोस्। सातौं कदम, पवित्र आत्माले तपाईलाई अभिषेक गर्नुभएको कुरा महसुस गर्नुपर्छ। तपाईले आफ्नै अधिकारमा येशूको मिसनलाई पूरा गर्न सक्नुहुन्न। तपाईको काम सिधै येशूबाट आउँदछ। त्यसकारण तपाईले उहाँको अधिकार र उहाँका शक्तिमा कार्य गर्नुपर्छ। उहाँको अभिषेक नै तपाईको अभिषेक हो। सबै कुराको निष्कर्ष चाहिँ सुसमाचार प्रचार गर्न जानुपर्छ। परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न, बिरामीलाई निको पार्न, मरेकालाई ब्युताउन र मानिसहरूबाट दुष्ट आत्माहरू निकाल्न जानुहोस्। आमेन।